लिएर आइसकेका छौँ। विशेषतः यो दमक 1 झापा स्थित प्रेमबहादुर बेगाज्यूको यो एउटा कारखानामा आएका छौँ। उहाँ विक्रम सम्वत 2022 सालमा जन्मभएको, रिटायर पश्चात इन्डियन हवलदारको आफ्नो पद सम्हाल्दै आउनुभएका प्रेमबहादुर बेगाले चाहिँ उहाँले एउटा फार्म खोल्नु भएको छ। विभिन्न चराचुरुङ्गी, कुखुरा लगायतका विभिन्न परेवाहरूको फार्म खोलेर बस्नुभएको छ। उहाँ चाहिँ पाँचथर च्याङथापुको हुनुहुन्छ, तर अहिले उहाँले यो क्षेत्रमा दमकको यो व्यस्त बजारमा चाहिँ एउटा फार्म व्यवस्थापन, एउटा कारखाना खोलेर चाहिँ बस्नुभएको छ। उहाँको जम्मा 3जना कर्मचारी रहेको छ। 3जना कर्मचारीको मासिक 12,000, 13,000, 8,000का दरले उहाँले व्यवस्थापन गरेर बस्नुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, त्यसपछि उहाँको यो फार्मको दृश्य अवलोकन गर्नेछौँ। सर्वप्रथम प्रेमबहादुरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले यो इन्डियन हवलदार हुनुभयो, रिटायर पश्चात तपाईँ मस्तले जिन्दगी बिताएर बस्नुपर्ने, यस्तो यो चराचुरुङ्गीसँगको भाषा नबुझ्ने, अनि तपाईँ चाहिँ यो भाषा चाहिँ कसरी बुझेर बस्नु भएको छ, यो बन्दुक बोक्ने हातहरूले चाहिँ?
यो सर्वप्रथम हामीले भाषा भन्दा पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो हामीले भाषा पन्छीहरूको बुझ्नु चाहिँ अर्थ यो आफ्नो के हो भनेदेखि चाहिँ गरिसकेपछि मात्रै यसको भाषाहरू चाहिँ बुझिन्छ, नत्र भए आफूले गरेकै छैन भनेदेखि चाहिँ बुझिँदैन यो कुराहरू, पशु पन्छीहरूको कुराहरू चाहिँ बुझिँदैन। अब यो राख्नुको अर्थ, गर्नुको अर्थ, मैले एउटा पेसा गर्नुको अर्थ चाहिँ स्वरोजगारमा के अरे भाइहरूलाई, युवाहरूलाई चाहिँ मैले एउटा प्रोत्साहन गर्ने पनि एउटा माध्यम गरेको पनि हो। यो आफ्नो पेसाको लागि पनि मैले गरेको हो र यो पेसाले सबैलाई, कृषकहरूलाई हौसला पनि बढ्ने र के अरे यो मेरो देखेर उनीहरूले आफ्नो पेसा पनि गर्नु सक्ने हिसाबले मैले यो एउटा स्थापित गरेको हो। र सङ्घ संस्थाहरूमा भन्दा पनि ले पनि मेरो धेरै यो कुराहरूले चाहिँ अवलोकन गरेर जानुभएको छ र उहाँहरूले धेरै कृषकहरूलाई पनि चलाउनु भएको छ। त्यसरी र मैले अहिले लगभग मेरोमा 500-600 जना मैले कृषकहरूलाई चाहिँ मैले यो पेसाबाट पनि चाहिँ मैले एउटा माध्यम बनाएर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो परिवार पाल्ने सम्म के अरे गरिरहनु भएको छ। र दुई पैसा के अरे बस्दाखेरि, काम गर्दाखेरि दुई पैसा, दुई चार पैसा हुन्छ र त्यसमा आफ्नो परिवारहरू चल्छ र के अरे आफ्नो के अरे कृषकहरूको एउटा सिकाउने माध्यम पनि एउटा यो हो र उहाँले एउटा जाँगर पनि यो देखेर गर्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ कृषकहरूलाई चाहिँ प्रोत्साहन गरेको छु। र म के भन्न चाहन्छु भनेदेखि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि चाहिँ उहाँहरूले चाहिँ कृषकहरूलाई चाहिँ एउटा यो माध्यमबाट द्वारा चाहिँ कृषकहरूलाई चाहिँ हौसला के अरे ऋण पाओस् र अनुदान पाओस् र कृषकहरूले चाहिँ आफ्नै ठाउँमा, आफ्नै स्वदेशमा, आफ्नै प्रदेशमा, आफ्नै स्थानीयमा यो गरे बापतमा चाहिँ एउटा कृषकहरूलाई चाहिँ सरकारले चाहिँ बस्ने एउटा के अरे केन्द्र बनाएर चाहिँ सङ्कलन गरेर चाहिँ बजार विदेशमा लगेर चाहिँ यो हाम्रो पशु पन्छीहरूको लागि चाहिँ व्यवस्था गरेदेखि चाहिँ आफ्नै स्वदेशमा सबैजना हामी के अरे बेरोजगार भएर बस्ने अवस्था देखिँदैन थियो र स्वरोजगारको लागि चाहिँ के अरे सरकारले चाहिँ यो माध्यम गरेदेखि चाहिँ राम्रो हुन्थ्यो। म सरकारलाई यही भन्न चाहन्छु र कृषकहरूलाई सबै कुरोहरूलाई प्रोत्साहन गरोस्, तालिम गरोस्, के अरे कृषकहरूलाई जे कुरोमा पनि हामी सुविधा भएपछि चाहिँ आफ्नो स्वदेशमै लगानी हुनु सम्भावना धेरै देखेको, बजार भएको कारणले गर्दाखेरि चाहिँ बेरोजगार नेपालबाट हटेर लगभग 30-35% चाहिँ जान्थ्यो होला भन्ने मेरो चाहिँ एउटा मैले पनि महसुस गरेको छु। त्यस कारणले कृषकहरूलाई जे कुरोमा पनि सरकारले अनुदान दिने एउटा प्रोत्साहन गरोस् भनेर चाहिँ म यो संस्थाहरूलाई म के अरे माङसेबुङ के अरे च्यानललाई चाहिँ म के अरे आह्वान गर्छु। मिडियाद्वारादेखि चाहिँ सबैलाई यो के अरे सुन्ने मिडिया हेर्नेहरूलाई चाहिँ प्रोत्साहन मिलोस् भनेर चाहिँ म एउटा सबैलाई म एउटा के अरे सन्देश दिनु चाहन्छु।
अब यसमा चाहिँ तपाईँको यो लगानी कति भएको छ,
मेरो अहिले लगानी मैले गर्दाखेरि मैले 200 कुखुरादेखि स्टार्ट गरेको हो। 200 कुखुरादेखि स्टार्ट गरेर मेरो लगभग मैले 10-12 लाखदेखि मैले स्टार्ट गरेर अहिले मेरो 60-70 लाखको चाहिँ मैले लगानी लगाइसकेको छु।
के के छ यहाँनिर?
र यसमा मेरो कुखुराहरूमा पूर्व अञ्चलमा मेरो लोकल कुखुराको के अरे उन्नत जातको लोकलहरू चाहिँ मैले के अरे दिइराखे के अरे उन्नतको मेन मेरो टार्गेट हो। र त्यसमा धेरै कुखुराहरू छन्, गिरिराज कुखुरा छ, के अरे बाहिरको विदेशी कुखुराहरू, फेन्सी कुखुराहरू छ, जस्तै सिल्की, पोलिस, टर्की, तित्रा र हाँस, बटै, परेवाहरू, यो जति जम्मा 14-15 प्रकारको मेरो कुखुराहरू यहाँ छ, पन्छीहरू छ।
जस्तै यो परेवा चाहिँ के को लागि उपयोगको लागि हुनसक्छ त? यो व्यापारी तपाईँले व्यापार गरिराख्नु भएको छ, के को लागि हुनसक्छ त परेवा चाहिँ?
हाम्रो यो परेवा चाहिँ एउटा के हुन्छ भने हाम्रो नेपालमा परम्परा चल्दै आएको के अरे एउटा के अरे मासुको माध्यममा पनि जानु सक्छ र अनि पूजा आजामा धेरै जाने भएको कारणले पनि परेवा चल्ती हुन्छ। र एउटा परेवा छ विदेशमा, विदेशी परेवा छ मुजुर जस्तो छ, त्यो परेवा चाहिँ तपाईँको के अरे सोको लागि पनि छ र ठुलो पनि छ। यसले राम्रोसँगले के अरे बच्चाहरू दिन्छ, के अरे कमाइ राम्रो छ किसानहरूको लागि।
ए, अनि हजुरले यो जुन 2072 सालदेखि सुरु गर्नुभयो, सबै व्यवसाय सबै कृषिहरूलाई कृषि युवा स्वरोजगारको लागि यो काम सुरु गर्नुभएको छ। यिनले चाहिँ तपाईँको यो काम गर्दाखेरि केही अप्ठ्यारा केही सजिला के के छन्?
कृषकलाई त के अरे धेरै समस्या छ यसमा झेल्नुपर्छ। मेन कुरो त के अरे आर्थिक कुरोको पाटा आउँछ यसमा। कृषकहरूले चाहिँ अब धेरै यसमा छ, कुखुरा मात्रै लगाएर हुँदैन, पन्छी मात्रै लगाएर हुँदैन, उनीहरूको बस्नेको व्यवस्थापनदेखि लिएर खानेको व्यवस्थापन गरेरदेखि लिएर मेडिसिनको कुराहरू लिएर बिमारहरूको कुराहरू यो जानकारी सबै लिनु जरुरी छ। र समस्या चाहिँ धेरै कुराहरू पर्छ। बजार हामीले मेन कुरो बजार पाउँदैन कृषकले। हाम्रो आफ्नो लोकल के अरे बजारमा के अरे हाम्रो कति पनि के अरे सस्तो मौसममा जाने र अलिकति माथि आफूदेखि व्यापारिक माथिकोलाई चाहिँ कमाइ गर्ने एउटा माध्यम बनेको छ। र हामी कृषकहरूले चाहिँ कुखुरा पाल्ने होस्, खसी पाल्ने होस्, के अरे कोही पनि चिज होस्, तर माछा पाल्नेहरू होस्, तर हामीले बजारै पाउँदैनौँ। बजार नपाउनु कारण के हो भने लोकल बजारमा हामीले लगाएको लगानी नै उठ्दैन र हाम्रो के अरे सामानै जाँदैन। त्यस कारणले सरकारले चाहिँ एउटा सोच नीति कार्यनीति लिएर आएर चाहिँ किसानहरूलाई चाहिँ यो सहुलियत ऋणमा या अनुदानमा र बजारको व्यवस्थापन गरेर विदेशमा के अरे हाम्रो बजार लिँदैदेखि चाहिँ किसानहरूले आफ्नै स्वदेशमै नेपालमै के अरे बजार पाउँथ्यो, पैसा पाउँथ्यो, विदेशी पैसा आउँथ्यो र देशमा रकम के अरे आफ्नो के अरे राजस्व उठ्थ्यो र किसानलाई सबभन्दा धेरै चाहिँ राम्रो प्रोत्साहन हुन्थ्यो भनेर।
जस्तै तपाईँको यो परेवा पनि राख्नु भएको छ, परेवा पनि पाल्नु भएको छ, यो परेवा एक जोडी किन्नु पर्यो भने चाहिँ दर्शक श्रोताहरूलाई कतिमा किन्न सकिन्छ होला? सुनाउन हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई पनि थाहा दिउँ न त।
हाम्रो यहाँ परेवा किन्दाखेरि बजारमा 400 रुपियाँ पर्छ। तर मैले त्यो सामाजिक हिसाबले मैले बजारको मार्जिनको हिसाबले मैले राखेको छुइनँ। यहाँ 300 रुपियाँसम्म पाइन्छ जोडीको, त्यसरी 300 रुपियाँ पाइन्छ।
जोडीको।
र के अरे यसमा मेरो बजार भनेको चाहिँ पूर्व अञ्चलमा लगभग मेची, कोशी र तराईको बेल र पहाडको बेल हाम्रो इलाम, फिदिम, ताप्लेजुङ र तेह्रथुमसम्म सङ्खुवासभासम्म चाहिँ मेरो जाने भएको र जान्छ। र मेरो छिमेकी मुलुक राष्ट्रिय भारतसँग मेरो जोडिएको, हाम्रो नेपाल सिमाना जोडिएको सिक्किम, गान्तोक, दार्जिलिङमा प्रायः मेरो के अरे कुखुराहरू जान्छ र मेरो बजार त्यहाँसम्म छ। र त्यसो चाहिँ उहाँको कृषकहरू चाहिँ मेरोमा आउँछ। उन्नत जातको कुखुराहरू र धेरै जातको कुखुराहरू खोज्नु पर्दाखेरि चाहिँ मेरै फर्ममा आउँछ।
ठिकै छ। अब तपाईँको यो कुखुरा फार्मतिर जाउँ, अब त्यहाँको बारेमा हामी बुझौँ। यो है त, यो चाहिँ के कुखुरा भन्छ?
हजुर, यो हाम्रो के अरे हाम्रो स्थानीय लोकल कुखुराको जात पर्यो। यो चल्लाहरू देखेको चाहिँ विभिन्न जातको छ, तर यहाँ सानो हुइन्जेल मात्रै एउटा बस्ने ठाउँ र हुर्काउने ठाउँ हो यो हाम्रो। र यहाँ अलिक घाम आउँछ, चल्लाहरूलाई अलिक घामको आवश्यकता छ। र यहाँ कुखुराहरू चल्लाहरूमा कुनै यो चल्ला छ, जापानिज कुखुराहरू छ। यो हाम्रो स्थानीय के अरे कुखुराहरू छ, यो के अरे लोकल कुखुरा दुम्से भन्छ। र त्यस्तै गरेर चाहिँ यहाँ विभिन्न जातको हामी चल्लाहरू के अरे एकदम हुर्काउने ठाउँ हो हाम्रो। र यो सेतो कुखुरा छ हाम्रो, यो सिल्की पोलिस भन्छ, यो पोलिस कुखुरा हो। यो चाइनाको के अरे उनीहरूको चाहिँ देश हो र कालो मासु हुन्छ यसमा। र यो ठुलो भाले देखिँदैछ फिलिपिन्सको कुखुरा भयो। यो चाहिँ फिलिपिन्सको कुखुरा भयो।
यसको जात चाहिँ के अरे फाइटर भयो। यो कुखुराको चाहिँ उहाँ फिलिपिन्स देशमा चाहिँ उहाँ के अरे हाम्रो फुटबल गेम खेलेको जस्तो उहाँ चाहिँ भाले जुधाउने कुखुराहरूको गेम हुन्छ। यो चाहिँ लापा खेल्ने कुखुरा भन्छ हाम्रो भाषामा भन्दाखेरि चाहिँ। यो लोकल कुखुरा भयो। र हाम्रो त्यस्तै गरेर अब यहाँ हाम्रो स्थान यो हाम्रो जापानिज कुखुरा भयो।
यो चाहिँ जापानिज।
यो जापानिज कुखुरा भयो। शिरमा माथि यसको अलिकति यस्तो हुन्छ, सानो हुन्छ। यो 0.75 किलोसम्मको मात्रै वेट हो यसको। यो भयो। त्यस्तै गरेर हाम्रो यो दुम्से कुखुरा भयो। अनि रातो कालो विभिन्न किसिमको स्थानीय कुखुराहरू छ। अनि यो कालो कुखुरा कडकनाथ हो, साउथ इन्डियन कुखुरा भन्छ यसलाई चाहिँ। यो चाहिँ यसको कालै मासु हुन्छ, यसको चाहिँ कालो मासु हुन्छ।
ए अँ।
प्रायः यो के अरे मेडिसिनको रूपमा चाहिँ मासुमा सदुपयोग हुन्छ। यो तिन जातको कुखुराहरू पोलिस, सिल्की र कडकनाथ चाहिँ।
अब यो यहाँको के अरे स्थानीय कुखुरा अनि विभिन्न देशको कुखुराहरू एकै ठाउँमा राख्नु भएको छ, उनीहरूको के अरे बानी बेहोरा चाहिँ मिल्छ त?
कुखुराको मिल्दाजुल्दा जस्तै हाम्रो मान्छेहरू हामी बसेको जस्तै गाउँमा बस्छौँ त्यही हिसाबको यिनीहरूको हो। तर उनीहरूको अलिकति मेरो ठाउँ अभावको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ एक ठाउँमा राख्नु परेको छ यो चल्लाहरू चाहिँ। र यो चाहिँ सबै कुरो अब आर्थिक कुरो राम्रो र ठाउँ नभएको कारणले पनि, अलिक बजेट नभएको कारणले पनि समस्या आएको देखियो यहाँ चाहिँ।
यो जापानिज कुखुरा चाहिँ खानु पर्यो अर्थात् यो बिक्री गर्नु पर्यो भने तपाईँ कतिमा बेच्न सक्नुहुन्छ?
यो जापानिज कुखुराहरू चाहिँ हामीले चाहिँ लगभग 2000सम्ममा चाहिँ हामीले मेरो यहाँ बिक्री वितरण छ। जस्तै काठमाडौँ भेलीतिर गयो भने चाहिँ यिनीहरूको चाहिँ 4000 रुपियाँ छ। र यो जापानी कुखुराको अर्थ चाहिँ यो यस्तो हुन्छ, जस्तै जङ्गलमा बस्ने हाम्रो जङ्गली कुखुरा छ त्यस्तै बास्ने र खाने मासुको स्वाद पनि झनै के अरे जङ्गली कुखुराको जस्तै छ। उसको बानी आदतहरू सबै जङ्गली कुखुराकै स्वभाव छ यसको चाहिँ।
हस्, हामी यतिखेर प्रेमबहादुर बेगाजीको यो कृषि फार्ममा छौँ र यो यहाँको हामी केही जानकारीहरू दिइरहेका छौँ। अहिले हामी यो यो चाहिँ के होला?
यसलाई हाम्रो के अरे पूर्वतिर चाहिँ के अरे हामीलाई चाहिँ यो चित्रा भन्छौँ, अनि काठमाडौँ भेलीतिर चाहिँ यसलाई लौकाट भन्छ।
हजुर, लौकाट।
यो यसले यसको 6 महिनासम्म अहिले अन्डा पार्ने, यो तित्राले चाहिँ अनि 6 महिना पछाडि यसले अन्डा पार्दैन। प्रायः जसो यो 1-1.5 केजीसम्मको वेट हुन्छ। र के अरे यो धेरै मान्छेले क्यान्सर पीडितहरूले चाहिँ प्रयोग गर्नुहुन्छ।
क्यान्सर पीडितहरूको लागि चाहिँ यो औषधि हुन्छ।
डक्टरहरूले चाहिँ हस्पिटलमा जस्तो चाहिँ यो क्यान्सर पीडित र मुटुको बिरामीहरूले चाहिँ यो तित्राका मासु खानु भनेर चाहिँ एउटा सल्लाह दिँदछ। अन्डाहरूको लागि विशेषता के अरे त्यो छ अहिले यो हाम्रो तित्रा।
यो चाहिँ प्रति केजी कति पर्न सक्छ?
यो प्रति केजी यसको लगभग हामीले गोटाको हिसाबले बेच्दाखेरि 1500सम्ममा जान्छ, 1500सम्ममा जान्छ। त्यो मरेको निकाल्नु नदेखोस् मरेको,
मरेको चाहिँ निकाल्नु
यो थिचेर गर्मी जाडोले गर्दाखेरि
ल, प्ले गर।
यो हाम्रो मेरो के अरे मेरो दमकदेखि लिएर मेरो यहाँबाट इटहरी, धरान, तेह्रथुम, ताप्लेजुङ, फिदिम, इलाम हुँदै बिर्तामोड र त्यस्तै गर्दा के अरे दमकको यो एरियामा चाहिँ मेरो बजारमा होटलमा जाने यो र धेरै जस्तो मेरो बोटा जानुको चाहिँ ठाउँ चाहिँ मेरो चाहिँ टुरिज्म ठाउँमा जान्छ जस्तो होटलहरूमा।
हजुर,
यसले धेरै
यो बटाई भनेको के हो? यो के जातको के कुखुरा नै हो यो?
यो कुखुरा यो बटाई भनेको चाहिँ हाम्रो जङ्गलमा हुने सिरुघारीमा हुने यो एउटा बटाई चरा हो। तर यसलाई चाहिँ हामीले अहिले घर घरेलु तरिकाले चाहिँ हामीले पालेर यसले राम्रो विकास गरेर चाहिँ ल्याएको छौँ। यो यसको अब धेरै हामीले चाहिँ मैले चाहिँ अहिले पूर्वमा मेरै मात्रै हो बटाइ पनि धेरै उत्पादन हुने ठाउँ र हर ठाउँमा यो धेरै मेडिसिनकै रूपमा जान्छ।
हजुर हजुर।
जस्तै अब बाथको बिरामी हुनु पर्दाखेरि चाहिँ के अरे बाथको बिरामीहरूले चाहिँ यो बटाइको मासु खाने एउटा छ, त्यो पनि ठिक हुन्छ। धेरै कुराहरूले चाहिँ बटाइकोले चाहिँ राम्रो हो।
यो चाहिँ प्रति केजी अर्थात् गोटाको जान्छ, कसरी जान्छ यो?
हामीले गोटाको हिसाबले बेच्ने हो। यो 130 रुपियाँ एउटाको।
यो यसको साइज चाहिँ यत्रै हो।
यसको साइज यत्रै हुन्छ, लगभग ठुलो हुँदाखेरि 200 ग्रामसम्म मात्रै हुन्छ यसको चाहिँ।
यो जङ्गली चरालाई घरमै ल्याएर पाल्नु भएको छ, यसको बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
घरमै पालेको। यो मैले ल्याउँदाखेरि चाहिँ के अरे चितवनबाट ल्याएको, पहिला चितवनमा थियो यस्तो। त्यहाँदेखि मैले यता पूर्वमा चाहिँ मैले नै के अरे स्थापित गरेर चाहिँ अहिले जहाँ पनि मैले बटाइ दिने गरेको छु। होटलहरूलाई, पर्यटनहरूमा धेरै यो हर ठाउँमा यो जाने, होटलहरूमा जाने र स्थानीयहरूले आफ्नै के अरे गाउँठाउँमा के अरे लगेर पाल्ने र अन्डा खाने र आफ्नो स्वास्थ्यको लागि निरोगी बन्नको लागि यसो चाहिँ बटाइ नै प्रयोग गर्नुहुन्छ।
अब अहिले यहाँ कति छ? यहाँ चाहिँ कति हजार छन्?
मेरोमा अहिले लगभग 4000को आसपासमा बटाइ छ, 4000 बटाइ मेरो छ।
दमकको बजारमा चाहिँ कति जान्छ त?
दमकको बजारमा मेरो निकै खपत हुन्छ र अनि बाहिर पनि धेरै खपत हुन्छ। मेरो अहिलेसम्म मेरो के अरे लगभग महिनामा के अरे 2000 1000सम्म चाहिँ मेरो गइराखेको हुन्छ।
यो चाहिँ के हो, के जातका?
यो हाम्रो लोकल स्थानीय उन जातको कुखुरा, लोकल कुखुरा हो। जस्तै यो हाम्रो के अरे रातो भाले छ, कोही खुट्टामा सुरुवाल छ, कुनै भालेको के अरे रातो छ, कुनै कालो छ, कोही दुम्सेको आकार छ, कोही सेतो छ, कोही पुच्छर के अरे नभएको छ, कोही पुच्छर लामो भएको छ। र यसरी चाहिँ यो लोकल कुखुरा चाहिँ पालेको छु मैले। यसैबाट मैले अन्डाबाट चाहिँ मैले लोकल चल्ला निकालेर चाहिँ किसानलाई मैले दिने हो, ग्राहकहरूलाई।
जस्तै यो चाहिँ प्रति केजी कति पर्न सक्छ?
यो के अरे 500सम्ममा जान्छ उनीहरू चाहिँ लोकल कुखुराहरू। यो
लोकल कुखुराको सङ्ख्या चाहिँ कति छ तपाईँको अहिले?
मेरोमा अहिले लगभग 3000 छ लोकल कुखुराहरू।
3000। बजार दमक बजारले चाहिँ पुगेन होला।
दमक बजारमा पनि जाने हो मेरो, बाहिर पनि जान्छ, अरू बजारतिर पनि जान्छ, अरू गाउँतिर पनि जान्छ। जस्तै अब धेरै अब कुखुराको माग भयो भने पिकनिकमा जाने, जस्तै बिहेहरूमा जाने, त्यस्तो प्रोग्रामहरूमा जाने, पार्टीहरूमा जाने, प्रायः मेरो यहीँबाटै जाने हो। र यहाँको कुखुरा भनेको हामीले फार्ममा मापदण्ड अनुसार पालेको हुन्छ। जस्तै बेला बेलामा जुका गरेर दिने, बेला बेला उनीहरूलाई के अरे दबाई गर्ने, यो सिस्टममा गर्दाखेरि चाहिँ हाम्रो फार्मको कुखुराहरूमा निरोगी कमी मात्रामा पाइन्छ र गाउँको भन्दा चाहिँ फार्ममा सिस्टममा बसेको हुन्छ र मासु खानुमा उपयुक्त हुन्छ, राम्रो हुन्छ, मिठो हुन्छ, स्वादिलो हुन्छ। जे कुरामा पनि अलिकति गाउँको भन्दा चाहिँ साइजमा अलिकति ठुलो हुन्छ र त्यसरी चाहिँ बजारको दाम राम्रो छ, त्यस कारण चाहिँ किसानहरूले पाल्नुहुन्छ।
के भयो? म फेरि रेडी।
प्रेमबहादुर बेगाजीको यो कृषि फार्ममा छौँ र फेरि हामी यहाँको बारेमा लिन चाहन्छौँ, यहाँको बारेमा। र यहाँ चाहिँ के छ तपाईँको, यहाँको चाहिँ अघिको भन्दा पृथक खालको कृषि, पृथक खालको यो छ कि?
यो मेरो यो पल्लो मेरो 1 नम्बर फार्म भयो, यो 2 नम्बर फार्म भयो। मैले यो खाडीको भागबाट चाहिँ यो एकट्ठा भागबाट चाहिँ मैले यसपालि 13 क्विन्टल माछा चाहिँ मैले बिक्री गरेँ।
13 क्विन्टल यहाँ अहिले पनि छ।
13 क्विन्टल यो एकट्ठा। अब अहिले यो माछा बिक्री गरिसकेर मेरो अहिले स्थानीय लोकल माछा छ, यसमा अहिले मेरो 3 क्विन्टल माछा छ।
हजुर
पानीमुनि माछा छ, यो पानीमाथि हाँसहरू छ। यो हाँसहरू चाहिँ के अरे 2-3 किसिमको छ। एउटा मेरो स्थानीय के अरे लोकल हाँस छ र यो लोकल हाँसहरू चाहिँ अरूभन्दा अलिक ठुलो साइजको छ र यसमा मेरो चाइनिज एउटा हाँस छ, त्यस्तै गरेर राजा हाँस भन्छ। दुई प्रकारको कलरहरू छ यो हाँसहरू चाहिँ। कुनै यो सेतो छ र यतापट्टिको चाहिँ तपाईँको खैरो टाइपको छ। र मेरो यो फार्ममा लोकल कुखुरै छ। मेरो तल्लो साइडमा लोकल कुखुरा छ र माथिल्लो साइडमा गिरिराज कुखुरा छ।
हजुर।
त्यस्तै गरेर यो सिधा पर के अरे मेरो साउथ इन्डियन कुखुरा कडकनाथ छ।
हजुर,
त्यस्तै गरेर चाहिँ यहाँ धेरै कुखुराहरू पालेको छु।
जस्तो अब यो फार्म खोल्नु भएको छ, यो जग्गा चाहिँ आफ्नै हो?
यो आफ्नै जग्गा हो, यो जग्गा आफ्नै हो। यसलाई कम्पाउन्ड गरेर चाहिँ मैले अहिले समय अनुसारको आधुनिक सिस्टमले चाहिँ मैले कुखुराहरू चाहिँ पालन गरेर बसेको छु र व्यवसाय गरेको छु।
अब तपाईँले यो जग्गा बेचेर तपाईँले आम्दानी लिनु सहज या यो यस्तै फार्म खोलेर चाहिँ सहज?
हामीले जग्गा बेच्नुभन्दा पनि के अरे हामीले आम्दानी गऱ्यौँ भने चाहिँ धेरै राम्रो हो।
हजुर
अब जग्गा बेचेर गयो भने चाहिँ तपाईँको समस्या नै हुन्छ, त्यो जग्गाले अर्को जग्गाको मूल्याङ्कन आउँदैन। र यो ठाउँमा हामीले जस्तै अब व्यवसाय गऱ्यौँ भने चाहिँ हामीले सुन पनि फल्छ, यसमा चाँदी पनि हुन्छ, सबै कुरो हुन्छ। जान्यो भनेदेखि, जानेन भने चाहिँ यो हाम्रो जमिनको अर्थै रहँदैन। त्यस कारणले चाहिँ व्यवसाय गर्दाखेरि सबै कुरो र यसलाई हेरेर मात्रै हामीले व्यापार बिजनेस गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ र कसरी केमा लाउँदा के हुन्छ। त्यस कारणले मैले यो पानीको भागमा दुई किसिमको छ, हेर्नुहोस्। यो माथि हाँस मैले पालन गरेको छु, यसको मुनि माछा छ।
हजुर,
मेरो दुइटै यो व्यवसाय भयो, यो दुइटै कुरो उपयोगमा आयो। र
भनेपछि यो 13 क्विन्टल माछा भन्नुभयो तपाईँले होइन?
हजुर,
13 क्विन्टलमा कतिमा बिक्री भयो? हजुर
मैले लगभग यो 13 क्विन्टल मैले 4 लाख लगभग मेरो के अरे यो माछाले साट्यो र त्यसमा मेरो लाख रुपियाँ जति चाहिँ मेरो इन्कम भयो।
हजुर,
यो एक साल लागेन, हामीले 7-8 महिनाभित्रको बिचमा चाहिँ मैले 1 लाख रुपियाँ चाहिँ कमाइ गरेको छु।
हस् त, यतिखेर हामी पाथिभरा कृषि फार्म दमक 1 को यो डाँडा गाउँमा छौँ। हामी यहाँको बारेमा रिपोर्टिङ गरिरहँदा प्रेमबहादुर बेगाको पाथिभरा कृषि फार्ममा आइपुगेका छौँ। दर्शकवृन्द, उहाँले यो कृषि फार्म खोले पश्चात विभिन्न देशका कुखुराहरू, विभिन्न देशका चल्लाहरू र विभिन्न देशका हाँसहरू पाइने यो कृषि फार्म तपाईँ पनि दमकमा आउनुभए पश्चात तपाईँले पनि यहाँको फार्म हेर्न सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ। र यिनै रिपोर्टिङका साथ, यिनै कुराका साथ अन्त्यमा बेगाज्यू के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
म दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने किसान सबैजनालाई म के भन्नु अनुरोध गर्छु भनेदेखि चाहिँ सबैले हात बाँधेर नबसौँ, क्यारम बोर्ड खेल्ने ठाउँमा नजाउँ, के अरे तास खेल्ने ठाउँमा नजाउँ र आफ्नो जग्गा जमिन भएको चिजलाई उपयोग गरौँ।
हजुर,
र के भन्नु मन छ भने म सबैजनालाई यो कृषि फर्म गर्दाखेरि घाटा हुने कुरो छैन, धेरै फाइदा हुन्छ। र यसमा सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि आफूले काम गर्नु पर्यो, श्रम गर्नु भएन, विदेशमा नजाउँ, स्वदेशमै आफूले काम गरौँ र आफ्नो परिवारसँग बसिने, स्वरोजगार के अरे सिपहरू सिकिने र समाजले चिनिने यो एउटा पेसा पनि हो। र आफूले आफ्नै ठाउँमा गर्नु पर्यो, श्रम गर्नु भएन। हाम्रो नेपाली धेरै विदेशमा जानुहुन्छ, उहाँहरूलाई म पनि के आग्रह चाहन्छु भनेदेखि चाहिँ आउनुहोस्, स्वदेशमै लगानी गर्नुहोस्। अहिले नेपाल सरकारले धेरै सहयोग गरिरहेको छ। यो कुराहरू सबै युवाहरूले चाहिँ बुझौँ र सङ्घ संस्थाहरूमा नेपाल सरकारकोमा छेउ छेउ जानुपर्छ हामीले र बुझ्नुपर्छ र काम गर्नुपर्छ र हामीले आफ्नै स्वदेशमा के अरे निर्भरता आफूले गरेर चाहिँ आफ्नो गाउँ बनाउने, के अरे नगर बनाउने, प्रदेश बनाउने र आफ्नै देश बनाउने, त्यसमा हामी सबैजना कृषिमा महत्त्वपूर्ण भएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रेमबहादुर बेगा। उहाँ पान्थरको च्याङथापुमा जन्म भई आफ्नो जीवनयापन गरिरहेका इन्डियन हलदार, रिटायर्ड पश्चात उहाँले यो पाथिभरा कृषि फार्म खोलेर आफ्नो जीवनयापन गरिरहेका छन्। यो दमक 1 को डाँडा गाउँ, यो कुमाल चोकदेखि अलिकति तलतिर पूर्वतिर पर्छ। दर्शकवृन्द, यहाँले हेरेर यो हाम्रो च्यानल हेरिसकेपछि यहाँले सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला र विशेषतः नयाँ बुलन्द.com र नयाँ बुलन्द टिभी र माङसेबुङ टिभीबाट एकैसाथ हामीले आजको रिपोर्ट तयार पारिन्जेलसम्म क्यामेरामा मङ्गलसिङ लाउतीलाई धेरै धेरै धन्यवाद भन्दै म सुमन लाउती बिदा हुन चाहन्छु। सेवारो।